नमस्कार मेरो प्रिय महोदय, बिहान उठ्ने बित्तिकै यी काम गर्नुभयो भने दरिद्रता 100% आउँछ आउँछ। आज म तपाईलाई घरको दरिद्रता दूर गर्ने 4 कुराहरू बताउँछु। यानि कि यस्ता ह्याबिटहरू, यस्ता आदतहरू, यस्ता बानीहरूलाई हटाउन सक्यो भने घर स्वर्ग समान हुन्छ। बिहान उठ्ने बित्तिकै तपाईले 4 काम नगर्नुहोला। कुन कुन 4 काम है? बिहान उठ्ने बित्तिकै घरमा कहिल्यै पनि झै झगडा, क्लेश, विवाद आदि नगर्नुहोस् कहिल्यै पनि है। कोही कोही व्यक्ति त बिहानैबाट झगडाको न्यु खोज्न थाल्छन् कि बिहान उठ्यो हैन, उसले उसको अनुहार हेऱ्यो, झगडाको बिउ त्यहीँ सुरु भयो, न्यु किन चाहियो हैन। बिहान बच्चा उठाउँदा त्यस्तै है, अब श्रीमानलाई श्रीमतीले उठाउनु पर्यो भने त्यस्तै है, झगडा उठ्यो कि सुरु भयो, उठ्यो कि झगडा, एउटा न एउटा कुरा निकालेर झगडा सुरु गर्ने बानी हुन्छ। यदि यस्तो बानी तपाईको घरमा छ, तपाईको परिवारमा छ भने बिहानको वातावरण नबिथोल्नुहोस् है मेरो प्रिय महोदय। यो वातावरणलाई नबिगार्नुहोस्। बिहानको वातावरण भनेको, बिहानको समय, बिहानको मुहूर्त भनेको के? ब्रह्म मुहूर्त है। पोल्युसन कम हुन्छ बिहानको वातावरणमा, हावामा पनि। अनि घरभित्रको पोल्युसन थुपारेर हुन्छ, वातावरण प्रदूषण गराएर हुन्छ र। बच्चालाई उठाउनु छ भने प्रेमपूर्वक उठाउनुहोस्। तपाईलाई कुनै कुराले रिस उठेको भए, कुनै कारणले चित्त दुखेको भए पनि केही समयको लागि शान्त भइदिनुहोस् ठुला सदस्यसँग पनि, र दिउँसोतिर मात्रै छलफल गर्नुहोस् अथवा बेलुका हैन कुनै महत्त्वपूर्ण समयमा सँगै बसेर शान्त स्वभावले छलफल गर्नुहोस् हैन। बिहान बिहान यसरी झै झगडा, चर्को झर्को गर्नाले तपाईको दिन बिग्रिन्छ। दिन बिग्रियो भने आजको दिन बिग्रियो, भोलिको दिन बिग्रियो, पर्सिको दिन बिग्रियो, भविष्य नै बिग्रियो हैन र। त्यसैले यो कुरामा विचार गरौँ, एकदमै महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, बिहान ब्रह्ममुहूर्तमा पति पत्नी समागम गर्नबाट बच्नुहोस्। बिहान श्रीमान श्रीमतीले सम्भोग गर्ने काम पनि जीवनभर नगर्नुहोस् भन्छ शास्त्रले। ब्रह्ममुहूर्त भनेको ब्रह्माको समय, ब्रह्माजीको मुहूर्त भएको कारणले ब्रह्ममुहूर्त भनिएको। यो समय भनेको सम्भोग गर्ने समय होइन, समागममा रहने समय होइन। यो समय भनेको ध्यान, जप, पूजा पाठ, आरती, आराधना गर्ने, योग ध्यान गर्ने समय हो मेरो प्रिय महोदय। यो शुभ समयमा सम्भोग अत्यन्तै अशुभ मानिन्छ। मान्छेले भन्छन् नि है, जति गर्दा पनि, जति राम्रो गर्दा पनि नराम्रो मात्रै भइरहेछ है। पूजा गर्छु, पाठ गर्छु, ध्यान गर्छु, जप गर्छु, व्रत गर्छु, उपासना गर्छु, तर पनि घरको समस्या दूर हुँदैन। घरमा दरिद्रताले मात्रै बास बसेको छ। जे काम गरे पनि फसिन्छ, जे काम गरे पनि लाभ हुँदै हुँदैन हैन। जे काम गर्यो भने पनि त्यही कामबाट अर्को समस्या सुरु भएर आउँछ, समाधान भन्ने कुरा छँदै छैन। सुनिन्छ नि तपाईँ हामी मध्ये कतिको जीवनमा पनि यस्ता घटना परिघटनाहरू घटेका हुन्छन् नि, हो कि होइन? कहिल्यै पनि यो कुरा विचार गरौँ, कतै हामीबाट पनि यस्ता गल्तीहरू भएका त छैनन् है। बिहानै उठेर घरमा झगडा र क्लेशको वातावरण बनिरहेको त छैन, एका बिहानै हामी समागममा लिप्त भइरहेका त छैनौँ। यसले पनि बहुत ठुलो नोक्सानी पुर्याउँछ। अर्को कुरा, बिहान उठ्ने बित्तिकै ऐना पनि नहेर्नुहोला। मलाई अलि अगाडिको भिडियोमा याद छ, कति मित्रहरूले गाली पनि गर्नुभएको थियो है, ऐना नहेरेर के हेर्नु त, आफ्नो मुख आफ्ना लागि नहेर्नु भनेर गाली गर्नुभएको थियो। अपशब्द प्रयोग गर्ने मित्रहरू पनि हुनुहुन्छ, मैले उहाँहरूलाई सम्झिरहेको छु। बिहान उठ्न साथ ऐना हेर्ने बानी छ भने आजै बन्द गर्नुहोस्। यो मैले भनेको होइन, वास्तुशास्त्रले तपाईँलाई नकारात्मक ऊर्जाका कारणले समस्या पार्न सक्छ हैन, विभिन्न प्रकारको समस्या आउन सक्छ भनेर भनेको कुरा मैले सेयर गरेको हुँ। तपाईँले मलाई गाली गरेर केही हुन्न कि ऐनाले तपाईँलाई कहिले पनि शुभता दिँदैन बिहान उठ्न साथ हेर्दाखेरि। तपाईँ विवाहित व्यक्ति हो भने बरु श्रीमान श्रीमती एकले अर्काको मुख हेर्नुहोस् हैन। बिहान उठ्ने बित्तिकै कुमारी कन्याको मुख हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै छोरीलाई हेर्नुहोस् हैन, छोरीको पाउ छुनुहोस्, छोरीलाई ढोग्नुहोस् हैन, माता पितालाई ढोग्नुहोस्। उठ्न बित्तिकै आफ्नो अनुहार हेर्न नअतारिनुहोस् कि मोबाइलमा हैन, मोबाइलको स्क्रिनमा आफ्नो प्रोफाइल पिक्चर हुन्छ हैन, ओछ्यानबाटै सुरु हुन्छ आफ्नो मुख हेर्न। ऐना पनि हेर्न पर्दैन आजभोलि त। हुन त मोबाइल पनि एक प्रकारको ऐनै हो, यो आफैमा अशुभ हो। बिहान उठ्न साथ छोराछोरीको मुख हेर्नु हैन, बाआमाको मुख हेर्नु हैन, गुरुजनको मुख हेर्नु, भगवानको दर्शन गर्नु, यो अत्यन्त उपयुक्त हो। तर ऐना हेर्नु अनुपयुक्त हुन सक्छ है। व्यवहारिक रूपले यसको विश्लेषण धेरै लामो बन्न सक्छ, धेरै कुराहरू म तपाईँलाई बताउन सक्छु, तर मैले एकदमै छोटकरीमा भने। अब अहिले त ओछ्यानमै ऐना जोडिएका छन्, भित्ता भित्तामा ऐना राखिएका छन्। अझ कसैको बानी के हुन्छ भने जुरुक्क उठ्न साथ ऐना भेटिएन भने सिरानी मुनिबाट ऐना झिक्यो हैन, भनेको आफ्नै फोनको फ्रन्ट क्यामेरा खोल्यो, ऐना हेऱ्यो हैन। तपाईँले लगातार यसरी उठ्ने बित्तिकै ऐना आफ्नो अनुहार हेरेर 2-4 दिन कतै काममा जानुस्, तपाईको कति काम बिग्रिन्छ, तपाईको काममा कति अडचन आउँछ, कति समस्या आउँछ, अनि तपाईलाई कसैले उत्तर दिन पर्दैन, आफै थाहा पाउनुहुन्छ। भनेको यसको सार के हो भने उठ्ने बित्तिकै ऐना नहेर्नुस्, चाहे मोबाइलको ऐना होस् अथवा मोबाइलको फ्रन्ट क्यामेरा खोलेर होस् अथवा कुनै सिसा मार्फत होस्, है, कुनै काँच मार्फत होस्, उठ्ने बित्तिकै आफ्नो अनुहार आफैले दर्शन गर्ने होइन। यो कुरामा विचार गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, बिहान उठ्ने बित्तिकै खाइहाल्ने बानी पनि नगर्नुहोस्। उठ्ने बित्तिकै ओछ्यानबाटै चिया खाने, ओछ्यानबाटै कफी खाने कैयन भिआइपी मित्रहरू हुनुहुन्छ। हो, जीवन जसले पनि भिआइपी बनेर बाँच्ने इच्छा चाहना राख्छ, स्वाभाविक होला, तर ओछ्यानमै चिया खान पाए, ओछ्यानमै कफी खान पाए आफू भिआइपी जस्तो, आफू धनाढ्य जस्तो, आफू सम्पन्नशाली जस्तो महसुस गर्ने थिएँ भन्ने कुरा तपाईँले कहिले पनि आफ्नो दिमागमा नल्याउनुहोस्। कैयौँ व्यक्तिहरू तपाईँले पनि देख्नु भएको छ, तपाईँले पनि गर्नुभयो होला, होइन, मैले पनि देखेको छु, जुरुक्क उठ्ने बित्तिकै आमाले, श्रीमतीले चिया ओछ्यानमै ल्याइदिने, खाजा ल्याइदिने बानी हुन्छ, अथवा उठेर हातमुख धोएर फटाफट चिया खाजा खाइहाल्ने बानी हुन्छ, है। यस्तो नगर्नुहोस्। राति सुतेको त हो नि, बिहान उठेर खाने त हो नि, हैन? यस्तो बानी नगर्नुहोस्। पहिलो कुरा त यसले स्वास्थ्य बिगार्छ, हैन? बिग्रदो स्वास्थ्यसँगै तपाईको घरमा तपाईमा दरिद्रताको बास हुन्छ। मेरो प्रिय महोदय, कृपया यो गल्ती नगर्नुहोस्। उठ्ने बित्तिकै खाइहाल्नु होइन, हामी खानलाई जन्मिएका होइनौँ, हामीले बाँच्नका लागि खाने हो। बिहान उठ्न बित्तिकै तपाईँ हैन उठ्नुहोस्। मैले भनिसकेको छु, मैले पनि तपाईलाई जानकारी गराइसकेको छु, तपाईलाई पनि धेरै कुराहरू जानकारी छ। आफ्ना दुवै हात जोड्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम भन्ने, आफ्ना हात दुवै हात जोड्ने, हैन? दर्शन गरिसकेपछि हातलाई रगडेर आँखामा लगाउने, त्यसपछि भूमिलाई स्पर्श गर्ने, दर्शन गर्ने, निस्कने, स्नान आदि गर्ने, पूजापाठ गर्ने, आफ्ना बाआमालाई ढोग्ने, त्यसपछि केही समय बित्छ, हैन, निधारमा चन्दन लगाउने, हैन, टीका लगाउने, भगवानको दर्शन गर्ने, यति कार्य गरिसकेपछि त्यसपछि खाजा चिया खाँदाखेरि जुन खालको हामीलाई फाइदा पुग्छ नि, त्यो उठ्ने बित्तिकै खाँदाखेरि हामीलाई नोक्सानी पुग्छ। सम्भव हुन्छ भने योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने, एक्सर्साइज गर्ने, धेरै गर्नै पर्दैन, आधा घन्टादेखि 1 घन्टा गरे पुग्छ कि, हैन। अलिकति तातो पानी, चिसो पानीको सट्टा तातो पानी खाने, हैन, तातो पानी खाएर अथवा अलिकति पानी पिएर मात्रै चिया खाने, सकेसम्म चिया, दुध चिया नखाने, कालो चिया खाने। सुन्दा सामान्य लाग्न सक्छन् यी कुराहरू, तर घरभित्र दरिद्रता भित्र्याउने कारणहरू यिनै हुन्। धेरै ठुला कुराहरू चाहिँदैनन्। त्यसैले घरमा खुसी भित्र्याउन पनि ठुलो कुराहरू चाहिँदैन। ठुलो गाडी, ठुलो घर हुनेको घरमा सुखै सुख हुने भए त बिल गेट्स जस्ता धनी व्यक्तिको पारिवारिक जीवन, दाम्पत्य जीवन 29 वर्षमा डिभोर्समा पुग्दैन थियो होला। यदि धन पैसा प्रशस्त हुँदा मात्रै सुख र सम्पत्ति समृद्धि आउने भए, खुसी आउने भए, है, अब सम्पत्ति त जम्मा होला, पैसाको बिटो त होला, बैंक ब्यालेन्स त होला, महँगो भौतिक वस्तु त होला, तर त्यो सुखको चिज भौतिकताका हिसाबले भए पनि शान्तिका हिसाबले, आत्मिक सुखका हिसाबले त्यो चिज होइन। त्यसैले हामीले यो कुरालाई नबिर्सौँ मेरो प्रिय महोदय, है त। हजुर, यति कुरा भने आज भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।